जुन ढङ्गले मैले 5 नम्बर क्षेत्रमा मलाई पार्टीले सिफारिस गरेको छ, त्यो क्षेत्रमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले गठबन्धनको तर्फबाट नै हाम्रो पार्टीको दावा रहन्छ भन्ने ढङ्गले सिफारिस गरेको। त्यो क्षेत्रमा नेपाल कम्युनिस्ट पार्टी एमालेको कालीन अवस्थामा जुन ढङ्गले सरकारमा ईश्वर पोखरेललाई पठाउँथ्यो, त्यतिखेर नै अनिष्ट गर्दै आएका ट्याङ्की, एटी, ओम्नीको त्यो भ्रष्टाचारको चङ्गुलमा डुबेका चाहिँ ईश्वर पोखरेल जस्ता दुर्गन्धित पात्रलाई विश्राम दिनका निम्ति पनि मेरो उम्मेदवारी अब रहन्छ। गठबन्धन एउटा महत्त्वपूर्ण आधार हो। दोस्रो, अहिले जुन ढङ्गको युवाको माहौल पनि देशभरि आएको छ, युवालाई पनि एउटा स्पेस दिनुपर्छ भन्ने जनताको कुरा छ। जुन ढङ्गले चाहिँ टेस्टेड लिडरहरू चाहिँ अथवा काठमाडौँको 5 को क्षेत्रको सन्दर्भमा त ईश्वर पोखरेल धेरैभन्दा धेरै दुर्गन्धित, काठमाडौँ क्षेत्रको 5 नम्बरका जनताको अपमान गर्ने व्यक्तिको रूपमा पनि चित्रण भएका मान्छेलाई त्यहाँ चाहिँ हराउने विश्वास त जनताले पनि गरेका छन्, मैले पनि त्यो गरेको छु। त्यसबाट एउटा दुर्गन्धित पात्रसँग स्वच्छ छवि, आँट, साहस, बलिदान, होइन, दृढता र यो संविधान, यो व्यवस्था बचाउनका निम्ति सडकमा सधैँ मसाल बोकेको पात्र उभिन्छ। त्यो पात्रलाई त अवश्य पनि जनता परिवर्तनशील छन्। जनता के अरे चाहिँ काठमाडौँका जनता झनै आमूल परिवर्तनशील भएको कारणले गर्दाखेरि मेरो चाहिँ दावा, मेरो विजय, मेरो प्रतिस्पर्धा राम्रो सही ढङ्गले अगाडि बढ्छ भन्ने ठानेको छु।